सुरुमा 2050 सालबाट मूर्ख बिरामी भन्ने नाटकबाट सुरु भएको हो, अहिलेसम्म गरिरहेको छु।
त्यसपछिको रङ्गमञ्चमै लाग्नुभयो।
त्यसपछि रङ्गमञ्चमै लाग्यो। जे होस् अहिले पनि रङ्गमञ्च पनि गरिँदैछ, बिचमा अलिअलि फिल्महरू पनि गरिँदैछ।
अहिले पछिल्लो समय त तपाईँ धेरै फिल्ममा बिजी हुनुहुन्छ। के के गर्नुभयो फिल्महरू?
अहिले अस्ति कुम्भकर्ण भन्ने फिल्म सकाएँ। पहिला झुम्की त्यो फिल्म चलिसक्यो, अनि जात्रा चल्यो। अहिले कुम्भकर्ण सकेर चक्कर भन्ने सिद्धाएँ। त्यसपछि एउटा फिल्म माघदेखि गर्दैछु।
यो तपाईँ रङ्गमञ्च ब्याकग्राउन्ड भएको व्यक्ति होइन, कलाकार, यो चलचित्रमा अभिनय गर्दा फेरि कस्तो महसुस हुन्छ तपाईँलाई?
हजुर।
ससुराली गए जस्तो लाग्छ कि?
के हो भने अब चलचित्रको पनि आफ्नै ठाउँ रहेछ होइन, रङ्गमञ्चको पनि आफ्नै ठाउँ रहेछ।
हजुर।
जे होस् दुवै ठाउँ मजा छ, फरक फरक अनुभव बटुल्न पाइन्छ।
जस्तो तपाईँको अब अहिलेसम्म यत्रो 50 सालदेखि निरन्तर लागिरहनु भएको छ होइन, अब तपाईँले हिन्दी चलचित्र बर्फीमा पनि अभिनय गर्नुभयो, बर्फीसम्म कसरी पुग्नु भएको थियो सबै बताइदिनु।
हजुर हजुर। बर्फीसम्म चाहिँ म गुरुकुलमै थिएँ। प्रशान्त रसाइली भन्ने साथीले, जो डाइरेक्टर पनि हुनुहुन्छ, आचार्य भन्ने फिल्म पनि बनाउनु भयो उहाँले, अरू कथा भन्ने पनि फिल्म बनाउनु भयो उहाँले।
हजुर।
कलकत्तामा अडिसन छ जानु भन्नुभयो। त्यसपछि गएर कलकत्तामा अडिसन दिएँ। त्यसपछि फेरि मुम्बईमा पनि अडिसन दिएँ। अडिसन पास भएर अनि त्यसपछि सिलेक्ट भयो त्यो।
उहाँको चाहिँ पहुँच कस्तो रहेछ त्यो बर्फीको डाइरेक्टरसँग?
पहुँच भन्दा पनि पहिला उहाँले काम गर्नुभएको रहेछ।
हजुर।
अनि त्यसपछि उसले खोजे जस्तो क्यारेक्टर ए छ ल त भनेर भन्नुभयो। अनि अडिसन थियो, अडिसनमा अरू मान्छेहरू पनि थिए। जे होस् अब उहाँले चुज गर्नुभयो मलाई चाहिँ।
कलकत्तामा चाहिँ तपाईँ कतिजना हुनुहुन्थ्यो अडिसन दिने, केही थाहा छ?
जे होस् मेरो अगाडि मेरो 17औँमा नम्बर आएको थियो, 17 नम्बरमा मेरो पालो आएको थियो। त्यसपछि अब पछाडि त कति थियो थाहा नै भएन मलाई।
कलकत्ताबाट पास भएपछि तपाईँ मुम्बई जानुभयो,
कलकत्ताबाट पास भएपछि फेरि मुम्बई बोलायो, अनि मुम्बईमा पनि गएर गरेँ।
मुम्बईमा फेरि अडिसन दिनुभयो।
अडिसन भन्नाले के भन्दो रहेछ उनीहरूले भने क्यामेरा फेस यस्तो उस्तो भन्दो रहेछ, अनि त्यसको लागि अडिसन थियो फेरि।
रणवीर कपुरको साथीको भूमिका तपाईँको फिल्ममा प्रोटागोनिस्टै छ होइन, स्टार्ट टु एन्डै छ तपाईँको।
हजुर हजुर।
अब तपाईँ त्यो सिलेक्सन भएपछिको चाहिँ तपाईँले कस्तो फिल भएको थियो?
मलाई सिलेक्सन भइसकेपछि चाहिँ एक किसिमको डर थियो खासमा त्यो, किनभने उनीहरू एकदम चलेको ठुलो सेलिब्रेटीहरू होइन, काम गरिरहेको मान्छे, मैले के हुन्छ भन्ने कुरा भइरहेको थियो, तनाव जस्तो नै भइरहेको थियो। अनि प्रशान्तजी पनि आउनुभएको थियो त्यति बेला। अनि प्रशान्तजीले के भन्नुभयो भने हेर्नु हामीले काम गरेर देखाउने हो, नाचिदिनुहोस् भन्ने भयो। त्यो पहिलो एउटा सर्ट थियो, फिल्ममा पनि छ त्यो, म अहिले पनि सम्झिन्छु। प्रियङ्का सुतिरहेको हुने, अनि म चाहिँ प्रियङ्कालाई कुरेर भाग्न नदिनलाई कुरेर बसिरहेको सिन थियो क्या।
हजुर।
अनि त्यो सिनमा अनि के गर्ने के गर्ने के गर्ने भएको थियो, जेसुकै होस् भनेर गरेको, उनीहरूले ए ठिक छ भनेर ताली बजाए। त्यसपछि सबैले प्रशान्तजीहरूले पनि अरूले पनि ए ल राम्रो गर्नुभएको छ तपाईँले भन्ने कुरा भयो। त्यहाँदेखि चाहिँ जे सजिलो भयो।
तपाईँ बर्फीको लागि कति दिन मुम्बई बस्नुभएको थियो, लोकेसन कहाँ कहाँ पुग्नु भएको थियो?
बर्फी चाहिँ दार्जिलिङमा सुटिङ भएको, अनि कलकत्ताको सुटिङमा चाहिँ म गइनँ। अनि मुम्बई सेटमा सुटिङ भयो, त्यसपछि उटीमा भयो। अब दिनभन्दा पनि लगभग म 12 चोटि जति अब यतै बसेरै गएको हो, 12 चोटि जति आउजाउ गरेँ मैले।
अनि अब रणवीरसँग तपाईँले अहिलेको एकदम अब चर्चित हिरो होइन, त्यति बेला पनि चर्चित थिए, सँगै काम गर्नुभयो, उनीसँग काम गर्दाखेरिको अनुभवहरू सेयर गरिदिनु।
हजुर। मलाई चाहिँ के लाग्यो भने काम गर्दाखेरि चाहिँ एकदम सजिलो मान्छे, रिहर्सल टेक हुनुभन्दा अगाडि रिहर्सल गरौँ भन्ने खालको एकदम मिलनसार मान्छे लाग्यो, मेहनती पनि लाग्यो मलाई चाहिँ।
अनि उनीसँगको आत्मीयता कस्तो रह्यो तपाईँको?
आत्मीयता पनि राम्रो भयो, किनभने जे होस् उसले पनि त भनेर बोलाउँथ्यो। पछि त्यो किसिमको भोले भोला भन्दा पनि भोले भन्ने नामले बोलाउँथ्यो मलाई। पछि हुँदा हुँदा एकदम राम्रो साथी जस्तो भयौँ हामी चाहिँ। त्यो फिल्मले साथी जस्तो हुन त व्यवहारको कुरा पनि हो होइन, जे होस् राम्रो भयो।
जस्तो तपाईँ अब यहाँ पनि अब धेरै स्टारहरूसँग होइन, इस्टाब्लिस आर्टिस्टसँग काम गरिरहनु भएको छ।
हजुर
अब रणवीर जस्तो एउटा सुपरस्टारसँग पनि काम गर्नुभयो।
हजुर
त्यो हामी नेपाली सुपरस्टार स्टार र बलिउडको त अब होइन सुपरस्टार बिचको कस्तो तपाईँले पाउनुभयो त्यो बिहेवमा चाहिँ होइन, काम गर्ने तरिकामा चाहिँ हामीले केही यहाँको कलाकारले केही सिक्न सक्ने हुन्छ कि यहाँकोले झन् उसलाई सिकाउन सक्ने बिहेवमा?
हजुर होइन, हामीले सिक्न पर्ने चाहिँ एउटा कुरा चाहिँ के भने हामीले त्यो क्यारेक्टरलाई खोज्ने कुरादेखि लिएर अनि सुटिङमा जानु अगाडिको जुन तयारीको कुराबाट चाहिँ सिक्न सकिन्छ। हुन त यहाँ आजकल थिएटरको साथीहरूले त त्यो गर्नुहुन्छ होइन, नत्र कोही कोहीले चाहिँ फेरि नगर्ने क्या, तयारी नगर्ने
हजुर,
ठाउँको ठाउँ गर्ने भन्ने कुरा छ। उता चाहिँ त्यो नहुँदो रहेछ, पहिला रिहर्सल गरेर अनि टेकमा जाँदा सजिलो पनि नि त। त्यो कुरा चाहिँ हामीले सिक्न पर्ने कुरा हो जस्तो लाग्छ मलाई।
काम गरुन्जेल चाहिँ रणवीरमा चाहिँ कस्तो पाउनुभयो त्यो व्यक्तिमा चाहिँ, उसको व्यक्तित्वदेखि लिएर बिहेवमा चाहिँ तपाईँ कस्तो पाउनुभयो उसलाई चाहिँ?
मलाई चाहिँ कस्तो भने
एउटा सुपरस्टार हुँ, एउटा म सुपरस्टारको छोरो हुँ, त्यस्तो खालको बिहेव कस्तो तपाईँले महसुस भएको चाहिँ?
बरु मैले यता नाम नतोकौँ, यता बरु कोही कोही साथीमा भेटेँ मैले, उता उसले कुनै दिन त्यस्तो म फलानु हुँ जस्तो त म ठुलो मान्छे हुँ, स्टार हुँ जस्तो भएन, मलाई त साथी जस्तो बिहेभ गर्यो, त्यो चाहिँ मलाई मजा लाग्यो।
हजुर, प्रियङ्कासँग पनि काम गर्नुभयो होइन, अब
फेरि प्रियङ्कासँग चाहिँ राम्रो अनुभव भएन, उनी चाहिँ अलिक स्टारै हुँ जस्तो हुन्थ्यो। अर्को इलियाना पनि त्यस्तो थिएनन्, उनले पनि साथी जस्तै राम्रै बिहेभ गरिन्।
डिफ्रेन्स।
प्रियङ्का चाहिँ अलिक फरक सोच त आयो। हेर्नुहोस्, अब सत्य कुरा भन्नुपर्दाखेरि त्यति बेला मेरो श्रीमती पनि बिरामी थिइन् होइन, म यहाँ बस्नु पनि पर्थ्यो, किनभने सुख दुःखमा साथ दिने साथीलाई छोडेर म उता जान पनि सक्दैन थिएँ। अर्को कुरा चाहिँ मन हुँदा हुँदै पनि बम्बई यस्तो सहर, किनभने त्यहाँ एडजस्ट हुन अलिक गाह्रो छ, जसले जति भए पनि त्यहाँमाथि म यताबाट गएको मान्छे, त्यहीँका मान्छेहरूलाई गाह्रो छ, त्यो चाहिँ अप्ठ्यारो हो, एडजस्ट हुन मलाई अलिक अप्ठ्यारो भएको चाहिँ हो।
अब यो रणवीरसँग तपाईँको अहिले चाहिँ सम्बन्ध कस्तो छ?
अहिले त्यस्तो फोन भइरहेको अवस्था त छैन। मलाई याद भएसम्म पोहोर होलीको बेलामा मैले फोन गरेको थिएँ, फोन उठेन। फोन नउठिसकेपछि पछि उसले एकचोटि मलाई फोन गरेको थियो, जे होस् के कसो सोध्ने। तर अरू साथीहरू सुनिल सुब्रमण्यम भन्ने साथीहरू हुनुहुन्छ, एडी गर्ने साथीहरू, अरू सचिन भन्ने साथीहरू, अरूसँग चाहिँ राम्रै जे होस् भइरहन्छ।
जस्तो तपाईँलाई रणवीरले चाहिँ सपोर्ट तपाईँले मुम्बईमा गर्न चाह्यो भने सपोर्ट हुने खालको सम्बन्ध हो कि कस्तो छ?
उसले चाह्यो भने चाहिँ अब सपोर्ट हुने। उसले भन्न चाहिँ मलाई के भनेको थियो भनेदेखि पहिला त्यो तेरो मान्छे राख्नु पर्दैन होइन, म आफै गर्छु, मेरै म्यानेजरले सब कुरो गर्छु भन्थ्यो। भन्न चाहिँ अब थाहा छैन उसले अब के गरिरहेछ त्यो चाहिँ थाहा छैन।
बर्फीमा अभिनय गरेर कति पारिश्रमिक पाउनु भएको थियो भन्नु मिल्छ है?
त्यो चाहिँ नभनौँ होला यहाँ होइन, कति भन्ने कुरा नि। जे होस् मलाई चित्तबुद्धो पारिश्रमिक पाएको थिएँ मैले।
अब अहिले अब थुप्रै चलचित्रमा अभिनय गर्नुभएको छ तपाईँले होइन, तपाईँको अब स्टेजमा पनि गरिरहनु भएको छ होइन, फिल्म र स्टेज बिचको डिफ्रेन्सेस कस्तो पाउनुहुन्छ?
हजुर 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 हजुर। अब त्यो त हेर्नुहोस्, यो एउटा एक्टरको माध्यम भयो, त्यो क्यामेराको माध्यम भयो, त्यो फरक त भइहाल्छ। जे होस् काम गर्ने दुवै ठाउँमा मजा छ, फरक फरक ठाउँमा फरक फरक कुरा गर्न पाइन्छ, फरक फरक सिक्न पनि पाइन्छ। तर एज अ एक्टर भन्नुपर्दा चाहिँ त्यो नाटकमा जति मजा आउँछ नि, खोइ सिनेमामा अलिक कम आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर है, तपाईँले बर्फी पछि बलिउडको फिल्महरूमा कतै तपाईँलाई अफर गर्ने मार्ग?
एउटा फिल्मको कुरा आएको पनि हो, अब के कारणले रोक्यो थाहा छैन। सौरभ शुक्लाले लेख्नु पनि भएको थियो यात्रा भन्ने फिल्मको लागि, तर त्यो फिल्म बन्ने भन्दा भन्दै अब त्यस्तै भइरहेछ।
तपाईँ अहिले अब एक्टिङमै हुनुहुन्छ होइन, रङ्गमञ्चमा पनि फिल्ममा पनि, तपाईँको खास लक्ष्य चाहिँ के छ?
हजुर हजुर। लक्ष्य एक्टिङ गर्ने हो। मेरो सानैदेखि के भने एक्टिङ गर्न मन लाग्थ्यो, त्यही एक्टिङ गरिरहेको छु। लक्ष्य नै एक्टिङ गर्नु नै हो, अरू त्यस्तो केही पनि छैन मलाई।
एक्टिङ बाहेक अरू केही गर्ने चाहना छैन?
अहिलेसम्म आएको छैन, किनभने त्यसैको त्यो एक किसिमको हुन्छ नि सन्तुष्टि भनौँ न आफूलाई चाहिँ, त्यो सन्तुष्टि अझै पुगिरहेको छैन।
हजुर,
फरक फरक काम गर्न कोसिस गर्दैछु, सिक्दैछु, यो सिकेर सकिने चिज पनि रहन्छ, त्यही कोसिस गरिरहेको छु।
अब यो तपाईँको चाहिँ अब इन्डियामा चाहिँ नेपालीलाई हेप्छ भन्छ होइन, यहीँ पनि अब इन्डियन भयो भने हेपिएको अवस्था हुन्छ।
हजुर।
तपाईँले काम गर्ने क्रममा त्यस्तो केही पाउनुभयो कि भएन बलिउडको फिल्ममा?
काम गर्ने क्रममा जस्तो डाइरेक्टरबाट के अरे रणवीरबाट अरू साथीहरूबाट पाएन। एकजना मान्छे चाहिँ त्यहाँ एडी थियो, त्यसले चाहिँ ओ बहादुर भनेर बोलाउँथ्यो होइन। मलाई त्यो फिटिकै मन परेन। पछि मैले कुरा पनि उठाएको थिएँ, त्यसपछि उसले मलाई भन्यो त्यो अलिकति नेपाली भनेर कोही कोहीले चाहिँ त्यो टिममै हुन्छ नि, खास चाहिँ मलाई इन्डियनै भन्ठान्दा रहेछन्, नेपाली हो भन्ने थाहा पाएपछि चाहिँ एक दुईजनाले त्यस्तै बिहेभ चाहिँ गर्ने कोसिस गरेको थिएँ।
हजुर। तपाईँको जस्तो बर्फी हेर्नुभयो पछि होइन, तपाईँ प्रिमियरमा त जान पाउनु भएन?
हजुर, गएँ म पुगेँ।
जानुभएको थियो, अलिकति त्यो पनि बताइदिनु।
हजुर हजुर।
बर्फी प्रिमियरमा के के भयो?
गएँ, त्यही हो उनीहरूको गयो। गइसकेपछि सबैजनालाई कलाकारहरूलाई बोलाउने काम भयो। फिल्म हेऱ्यो, फिल्म हेरिसकेपछि त्यही हो, सबैले राम्रो छ भने त्यही कुराहरू
अब यहाँ तपाईँको सर्कलमा चाहिँ बर्फीबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
होइन। साथी सर्कल सबैतिरबाट राम्रै प्रतिक्रिया पाएको पाउन चाहिँ मैले
त्यति बेलाको प्रतिक्रियाले उतैतिर बसौँ जमाउँ भन्ने खालको चाहिँ
ट्याक्कै थियो। त्यही बेला मेरो श्रीमतीको मेरो छोरी जन्मेकी थिइन्, त्यस्तै अवस्था, मेरो श्रीमती बिरामी भएकी थिइन्, त्यता जाउँ भन्ने थियो। अब त्यस्तै कारणले अल्झियो भनौँ न, आफ्नै कारणले।
अब फेरि कुनै दिन जान सक्ने अवस्था छ होइन?
त्यो त छ, किनभने बाटो खुल्ला छ। भर्खर एउटा नेपालीमा पनि उता पनि बन्ने कुरा आइरहेछ, सायद त्यो भयो भने प्लस हुन्छ होला, अझै हुन्छ होला, थाहा छैन।
अब अहिलेसम्म तपाईँले कति नाटक गर्नुभयो होला?
ला त्यो त समय थुप्रै छ, धेरै छ।
गर्नुभएको छ।
जे होस् मैले रेगुलर धेरै नाटक गरिरहेको छु। अब यति भन्ने चाहिँ एक पनि छैन।
अब रङ्गमञ्चबाट अहिले अब एकदमै फराकिलो भएर गएको छ होइन?
हजुर
अब यो बाँच्ने आधार चाहिँ अब तपाईँको सुरुवातीको दिनमा 50 साल लाग्दाखेरि त्यो थिएन होइन, घरबाट सबैतिरबाट नि यो के गरी खान्छ र भन्थे।
हजुर हजुर।
अब अहिले आएर चाहिँ एकदम फराकिलो भएको छ। अहिले चाहिँ स्थिति के पाउनुहुन्छ तपाईँले? बाहिर त देखिन्छ फराकिलो, वास्तवमा चाहिँ के छ?
यदि गर्ने मान्छेलाई चाहिँ बाँच्न मजाले सकिन्छ। यदि जसले गर्न सक्छ, जस्तो तपाईँको राम्रो काम गर्न सक्छ, राम्रो सिकाउन सक्छ भने पनि अहिले चाहिँ तपाईँको स्कुल स्कुल बोर्डिङहरूले एक्टिङ क्लासहरू राखेका छन्। अनि राम्रो गर्नु भने एक्टिङ पढाएर पनि खान सकिन्छ। राम्रो एक्टिङ गरेर अब भनौँ नाटकै गरेर पनि बाँच्ने स्थिति छ नि त अहिले त। अब सिनेमा सिनेमा भइगयो
तपाईँले सिनेमामा चाहिँ अब कस्तो भूमिका गर्नु पाए हुन्थ्यो भन्ने लाग्छ? धेरैवटा गर्नुभएको छ होइन? अब तर अब
होइन। मलाई अब यही भन्ने छैन, तर फरक फरक अहिलेसम्म गरेको भन्दा नयाँ केही होस् भन्ने लाग्छ मलाई। तपाईँको हिरो भिलेन भने जस्तो होइन, क्यारेक्टर हो, फरक क्यारेक्टरमा फरक काम गर्न सकौँ भन्ने कोसिस हुन्छ बस।
जात्रामा पुलिसको चाहिँ राम्रै तपाईँको भूमिका निर्वाह गर्नुभएको थियो, जुङ्गावाला होइन?
हजुर हजुर
अब त्यो पछिको अब तपाईँको दुईवटा फिल्म छ, कुम्भकर्ण र चक्कर, यसको भूमिका कस्तो छ अलिकति बताइदिनु।
हजुर। जे होस् चक्करमा नेगेटिभ क्यारेक्टर जस्तो हो होइन, अनि कुम्भकर्णमा क्यारेक्टर आर्टिस्ट हो, जे होस् फरक खालको हो।
हजुर।
त्यो दुवै फिल्ममा आकाश जमिनको फरक खालको रोल हो।
तपाईँ आफ्नो चाहिँ आइडल कसलाई मान्नुहुन्छ? कोही आइडल छ?
म त धेरैजना मान्छु, म त सुनिल सर पनि मान्छु। म सुनिल सरकै कारणले भनौँ न, गुरुकुलकै कारणले म यो ठाउँमा भएँ, हामी धेरैजना यो ठाउँमा भयौँ जस्तो लाग्छ। इरफान खान पनि मलाई मनपर्छ, आइडियलको हिसाबले मान्नेको हिसाबले नसिरुद्दिन शाह पनि मनपर्छ, धेरै हुनुहुन्छ, धेरै।
धेरैजना चाहिँ आइडल छन् अभिनयका।
हजुर हजुर।
रणवीरसँग चाहिँ अलिकता उसँग काम गर्दाको पलहरू स्मरणीय त्यस्तो केही छ सुटिङको बेलाका? अलिकता केही घटनाहरू बताइदिनु न।
त्यो हामी जे होस् जिस्किरहने, हामी जिस्किरहन्थ्यौँ, खाली भयो कि उसले मलाई ए उसले भन्थ्यो, अनि नेपाली गालीहरू सिकान भन्थ्यो होइन, अलिअलि नेपाली गालीहरू पनि सिकाइन्थ्यो। अनि एउटा कुरा त्यो सुटको बेला म होलीको बेला थियो क्यारे, अनि त्यो बेलामा मैले सुर्ती बनाएर दिएको थिएँ कि, अनि त्यो बेला ऊ झन्डै त्यो भमिट भएको थियो। त्यो हुन त मलाई कसैले गाली गरेन, किनभने उसको इन्ट्रेस्टले खाएको। अनि त्यो बेला चाहिँ मलाई कस्तो थुक्क दिइहालेँ, अब मलाई गाली गर्ने भयो, फिल्मबाट निकालिदिने हो क्या सम्म भएको थियो छन चाहिँ।
ए, उसले कहिले खाँदो रहेनछ?
त्यो क्षण चाहिँ मलाई कस्तो कस्तो लाग्छ। पहिला सुर्ती खाएको रहेन रहेछ, अब पछि त त्यो एक दिन भमिट गऱ्यो, त्यो हुँदा बेला बेलामा ले त भनेर पनि खाएको छ।
अनि डाइरेक्टर र तपाईँ त एकदमै अनुराग बसु तपाईँले त एकदमै सुर्ती माडेर खानुहुन्थ्यो अरे।
हजुर।
यहाँ आएको बेलामा पनि उनले भन्थ्यो कि भोला का एक्टिङ कैसा है भनेर सोधेको थिएँ, एउटा प्रोग्राम थियो।
हजुर।
वो एक्टिङ भी बहुत अच्छा करता है और उससे भी ज़्यादा सुर्ती बहुत अच्छा मारता है भनेको थिएँ।
सुर्ती उसलाई पनि म जे होस् उहाँलाई पनि बनाएर खुवाउँथेँ मैले जे होस्।
अनि सुर्तीमा चाहिँ जो सुर्तीको रिलेसन चाहिँ राम्रो रहेछ तपाईँहरूको।
हजुर।
अनि अनुराग बसुसँग तपाईँको कुराकानी हुने गर्छ डाइरेक्टर?
भूकम्पको बेला कुरा भएको थियो, त्यसपछि मेरो कुरा भएको छैन। भूकम्पको बेला चाहिँ यता उताका धेरै साथीहरूले मलाई फोन गर्नुभएको थियो, अनि त्यति बेला कुरा भएको थियो। त्यसपछि चाहिँ मसँग कुराकानी भएको छैन। म जाने भन्दा भन्दै आज जाने भोलि जाने भन्दा भन्दै त्यस्तै भइरहेछ। यता काम हुन्छ, छोडेर जानु मन लाग्दैन, त्यस्तै भइरहेछ।